बुटोलमा भूमिहीनवासीको प्रदर्शन अरे होइन त। अब कुरा यसरी बुझौँ। पहिला कुरो चाहिँ अब तपाईँहरू को को होइसिन्छ, छाता साता यसो ओढेर जानुभएको रहेछ, त्यो चाहिँ राम्रो हो होइन। गर्मी कतिको छ, हुनसक्छ बुटोलमा गर्मी नै हो, तर अब त्यो छाता ओढेर सबै जाने त्यहाँनिर सुकुम्बासी मात्रै छैनन्। एमालेका झोले उति नै छन्, काङ्ग्रेसका झोले उति नै छन्, माओवादीका झोलेहरू उति नै छन् होइन, उचाल्ने उति नै छन्, पछार्ने उति नै छन्, पछारे जसरी। अब के गर्नुहुन्छ तपाईँहरू गएर स्वर सुकाएर कराएर हुनेवाला केही छैन। बालेन्द्र शाह रासपा सरकारले बकैदा भनेको छ, जो सक्कली सुकुम्बासी हुन् उनीहरूलाई थन्क्याउने जिम्मा हाम्रो, दायित्व हाम्रो हो। हामी जसरी थन्क्याउँछौँ एक वर्षभित्रमा कता कता कहाँ कहाँ हुन्छ हामी लाल पूर्जा दिने हामी कोसिस गर्छौँ। अतिक्रमणवासी र हुकुमवासीलाई त होइन भनेर भनिसकेको छ। अब यसो मनमा हात राखेर नि, छोराछोरी छन् भने छोराछोरीको टाउकोमाथि हात राखेर भन्न सकिन्छ, हामी सबै सुकुम्बासी हौँ, त्यहाँ भएका सबै सुकुम्बासी हौँ भनेर भन्न सकिन्छ? त्यो जसले लिड गरेको छ त्यसले भन्न सक्छ? आम्बो, यसरी चल्दैन त। यो त काङ्ग्रेस एमाले माओवादीको सरकार होइन, रासपाको सरकार हो। सही छ, सरकारले साथ दिन्छ, सरकारले कुरा सुन्छ, तर त्यहाँनिर सुकुम्बासीका नाममा हुकुमवासी र अतिक्रमणवासी अनि झोलेहरू हो भने त मेरी आमा सरकारले मरै हेर्नेवाला छैन, उखाडेरै छोड्छ, भत्कारै छोड्छ, लेखेर राख्नु होला। तर अब जो सक्कली सुकुम्बासी छन् तिनीहरूलाई त फेरि घर दिएर छोड्छ सरकारले। यो सरकारको प्रतिबद्धता हो, सरकारले घर दिनुपर्छ। ती सुकुम्बासीहरूका लागि हामी बोल्छौँ। हुकुमवासी र अतिक्रमणवासी यो इन्द्र चामलिङ राई जस्ता पाँच तला र सात तलाका राजाका महलभन्दा ठुल्ठुला महल भएका लागि त हामी त बोल्दैनौँ। त्यस्ताका लागि त हामी त घिचुकबाट पछाडि घिचुकमा दिएर आँखा फुत्त निकाल्दै भन्ने हामी त सिधा कुरा हो। पाखुरा बजाएर खानुपर्छ, पाखुरा नबजाइकन कहीँ खान पाइँदैन। ए यहाँनिर हामी विदेशमा के गरेर दुःख गर्छौँ नि, गुमुत सबै गर्नुपर्छ। यो गुमुत नगर्नु भने मैले पनि 3 तलाको घर बनाउन सक्दिनँ थिएँ, दुई तिनवटा कोठामै सीमित भएर भाडामा बस्नु पर्थ्यो, हुँदैन थियो। मैले यो गुमुत अर्काको देश, लडाइँको देश नभनिकन परिवारबाट टाढा, न चाड न पर्व न बिरामी हुँदा सुत्न पाइन्छ, त्यही भनेर मात्रै आज मैले त्यो बस्ने घर बनाउन सफल भएको, नभए म पनि हुन्न थिएँ, विदेशमा भएका कोही पनि हुँदैन थिए। सायद यसो दुई चारजना मात्रै पहिल्यै घर राखेर आउँछन् होला, नभए प्रायः सबै विदेशमा आएर मेहनत गरेर पसिना बगाएर 50 र 60 डिग्रीका गर्मीमा त्यो खाडी मुलुकमा हेर्नु होला दिदीबहिनी दाजुभाइको काम कस्तो छ भनेर। एउटा भिडियोमा हेर्दै हुनुहुन्छ, एउटा भाइ त्यो रडको मुनि छ के, उसले सुतेको सुतै गरेर बान्ने हो, सुतेको सुतै गरेर माथिबाट एकजना नेपाली दाइले पानी खुवाइदिँदै हुनुहुन्छ। मुटु फुट्दैन त्यो खालको भिडियो परिवारले हेर्दाखेरि? त्यो भाइले त्यति मेहनत नगर्नु भने के हुन्थ्यो होला? जन्मिँदैखेरि खरबपतिका छोराछोरी नेपालमा कोही पनि छैनन्, हामी सबै नै सुकुम्बासी हुन्थ्यौँ हामीले मेहनत नगर्नु भने। मेहनत गर्नुपर्छ। अनि उचाल्दा उचालिने, पछार्दा पछारिने होइन। जसले उचालेर उचालिँदै हुन्छ नि त्यसले भोलि गर्नेवाला केही पनि छैन नि। फेरि विचार गरिस्यो, सक्कलीलाई चाहिँ सरकारले थन्क्याउनुपर्छ, हामी पनि सहयोग गर्छौँ। नक्कलीलाई त डन्ठालाई दिएर खेदाए पनि हामीलाई फरक पर्दैन। कुरा यसरी बुझिस्यो है बुटोलवासी दिदीबहिनी दाजुभाइ हो।